अमेरिकी डलरको भाव मंगलबार 110 रुपैयाँ भन्दा तल आएको छ। उच्चतम मूल्यबाट डलरको भाव करिब 7.5 प्रतिशतले तल आइसकेको छ। गत असोज 24 गते डलरको भाव सर्वाधिक महँगो 119 रुपैयाँ 33 पैसा पुगेको थियो। त्यसयता निरन्तर घटेको डलर मंगलबार 109 रुपैयाँ 95 पैसामा आएको छ। डलर कमजोर हुँदा विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिट्यान्सको भुक्तानी परिवारले कम पाउँछन्, तर आयातमा कम भार पर्छ, जसले गर्दा उपभोक्ता मूल्य सस्तो पर्छ। बैंकहरूले हरेक दिन डलरको किनबेच अन्तर्राष्ट्रिय बजारमा गर्छन्। उनीहरूले कमजोर रणनीति लिएमा डलर कमजोर हुँदा घाटा पनि हुन सक्छ। अहिले कोर क्यापिटलको 30% ओपन पोजिसनमा कारोबार गर्न पाइने व्यवस्था छ। विदेशबाट ऋण लिएर लगानी गर्न चाहनेका लागि अहिले राम्रो अवसर हो। 119 रुपैयाँ पुगेर फर्किएको डलरमा अहिले ऋण लिँदा भविष्यमा तिर्नुपर्ने दायित्व आजकै मूल्य हाराहारी हुन्छ। त्यसो हुँदा डलर बढ्दा पनि ठूलो जोखिम हुँदैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अमेरिकी केन्द्रीय ब्याङ्कले अब केही समय ब्याज नबढाउने घोषणा गरेपछि डलर कमजोर भएको हो। केही समय डलर कमजोर देखिए पनि भारतीय निर्वाचनपछि यसको दिशा कता जाने भन्ने तय हुनेछ। डलरको कमजोर हुँदा निर्यात व्यापारीको आम्दानी घट्छ। वस्तु तथा सेवा बिक्रीबाट हुने आम्दानीका साथ पर्यटन क्षेत्रको आय पनि घट्छ। नेपालले ठूलो मात्रामा आयात गर्ने भएकाले विदेशी मुद्रा तिरेर किन्न पर्ने सामान तथा सेवाहरू सस्तो पर्नेछ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य कमीले नेपाली बजार प्रभावित हुन्छ। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य कम पर्नेछ। विदेशबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्ने उद्योगको लागतमा कमी हुनेछ। उत्पादित वस्तुको लागत कम भएपछि यसको असर केही दिनमै उपभोग्य वस्तुको मूल्यमा देखिन थाल्छ। डलर घट्दा सरकारलाई विदेशी ऋण र सावा भुक्तानीमा सजिलो हुन्छ। सरकारले डलरमा ऊर्जा खरिद गरेको जलविद्युत आयोजनाहरूलाई समेत कम पैसा तिर्नुपर्ने हुन्छ। विदेशी कलेजमा पढ्न जाने, औषधि उपचार, पर्यटक भएर विदेश भ्रमण जानेहरूलाई पनि डलर घट्दा राहत पुग्छ।